12मा डाक्टर बाबुराम भट्टराईले अमेरिकाको प्रपोजल अथवा आफ्नो प्रपोजललाई एक्सेप्ट गरेको कुरा भन्ने सबैलाई थाहा छ। त्यसपछि एमसीसी किन पारित भएन? 12 पछि 13, 14, 15 विभिन्न क्रममा सरकारहरू बन्न थाले। बाबुरामजी पछि धेरै परिस्थिति चेन्ज भयो यो देशमा। केपी ओली सरकारसँग एमसीसीलाई जोडेर विश्लेषण कसैले पनि नगर्नु, अङ्ग्रेजीमा नभनौँ द रेन्डी बेरीले सुन्न सक्छ। नेपालको एउटा लघु पुरुष केपी शर्मा ओली भएर देखिनुहुन्छ भन्ने मेरो अर्को विश्लेषण छ। 3 वर्षसम्म जुन तरिकाबाट लिङ्गरिङ भइरहेछ नेपालमा, यो अमेरिकाले किन बुझेन? नेपालीमा न्युज बढी आएर नबुझेको होला। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सहितको टिमले एमसीसी टेबल नै गराएको छैन आजसम्म। पास र फेलको त कुरै छोडिदिनुहोस्, विद्यालयमा बच्चाको एडमिसनै भएको छैन, पास र फेलको कुरा कहाँबाट आउँछ? आजसम्म यो देशमा राजनीतिक नेता बाहेकले खुसियालीको आन्दोलन गरेका छैन। यो पहिलो पटक नेपालमा खुसियालीको आन्दोलन हामीले गर्छौँ। यो 17वटा बुँदा अमेरिकाको प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले पढे पनि दिपेन्द्र कणेलसँग रिसाउँदैन। यो हो तरिका, यो अनुसारको ड्राफ्ट गराएछ। भारतबाट पनि सहयोग भएको यो माओवादी आन्दोलन हो भन्ने पनि मलाई देखिन्छ कहिलेकाहीँ। र अहिलेको जुन चाइना इन्डिया जुन घटनाहरू घटिरहेछ, चाइना इन्डियाको जुन बोर्डरको कुराहरू चलिरहेछ, यो इन्डियनलाई चाइनासँग लड्नलाई नजिक पुर्याउनको लागि सुरु गराइदिएको अमेरिकन डिजाइन पनि हुनसक्छ।
जी, यहाँलाई स्वागत छ इन्द्रेणी खबरमा।
हजुर, धन्यवाद पत्रकार महोदय।
आरामै हुनुहुन्छ?
अहिले ठिक छु म,
यो एमसीसीको विषय सिधै जाउँ हामी। जसरी एमसीसीको विषय अहिले फेरि उत्कर्षमा पुगेको छ, जसरी सत्तारूढ दलभित्रै पनि जुन पक्ष विपक्षमा जुन मत देखिएको छ, विगतमा पनि देखिएको थियो, अहिले पछिल्लो समय फेरि स्थायी समितिको बैठकमा पनि त्यो देख्न मिल्यो।
सिधै छ। हजुर,
अहिले व्यापक रूपमा बाहिर जनताले पनि आम सर्वसाधारणले पनि विरोध गरिरहेको अवस्थामा चाहिँ यो ठ्याक्कै कार्यान्वयन गर्नुपर्ने असार 17 गते यो मिति पनि ठ्याक्कै
नजिकिने क्रममा
नजिकै रहेको अवस्थामा चाहिँ यसले कस्तो किसिमको परिस्थिति ल्याउला भन्ने जुन जनजिज्ञासा पनि रहेको सन्दर्भमा चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यहाँको बुझाइ विगतमा पनि विभिन्न तह तब्काबाट विश्लेषण भइरहँदा अहिले ठ्याक्कै के छ यहाँको बुझाइ?
हजुरको प्रश्नलाई मैले चाहिँ कसरी आन्सर गर्न चाहन्छु आज भने, यो सही यो गलत, यस कारण सही यस कारण गलत भन्ने कुरा म भन्छु।
त्यो धेरै बहस भयो त्यो विषयमा
मेरो एजेन्डा मैले अस्ति 40 बुँदे निकाल्दा एमसीसी खारेज हुनपर्छ मैले पनि भनिसकेको छु। भन्न खोजेको कुरा यसको के हो भने, सम्पूर्ण जनता जो एमसीसीको विरोधमा देखिने रूपमा अगाडि आउनुभएको छ र जो नदेखिए पनि एमसीसी गलत हो भनेर बुझिराख्नु भएको छ, उहाँहरूको भावनासँग मेरो भावना पनि मिल्छ। म थोरै हजुरलाई एमसीसीको घटनाक्रम जोड्न चाहन्छु। मलाई लाग्छ 2012मा डाक्टर बाबुराम भट्टराईले अमेरिकाको प्रपोजल अथवा आफ्नो प्रपोजललाई एक्सेप्ट गरेको कुरा भन्ने सबैलाई थाहा छ। त्यसपछि एमसीसी किन पारित भएन? 12 पछि 13, 14, 15 विभिन्न क्रममा सरकारहरू बन्न थाले। बाबुरामजी पछि धेरै परिस्थिति चेन्ज भयो यो देशमा। र पछि आउँदा 2017मा नेपाली कङ्ग्रेसको तत्कालीन नेतृत्व हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाजीको अन्डरमा रहेको मन्त्रालयले, अर्थमन्त्रीले साइन गर्नुभयो। र यसको मतलब मैले के भनिरहेको छु हजुरलाई भने, केपी ओली सरकारसँग एमसीसीलाई जोडेर विश्लेषण कसैले पनि नगर्नुहोस्। म भन्दैछु हजुरलाई, डाक्टर बाबुराम भट्टराईले ल्याएको, ल्याउनु पर्छ भनेको, नेपाली कङ्ग्रेसले साइन गरेको होइन।
र अहिले नेकपाको सरकारको बेलामा यो अनुमोदन हुँदै गएको।
म भन्दैछु, यदि यो एमसीसी सही हो भने मैले साइन गरेको भनेर कङ्ग्रेस चम्किने, मैले प्रस्तावित गरेको भनेर डाक्टर बाबुराम भट्टराई चम्किने होला।
हजुर,
र यदि यो गलत हो भने, जो समाजमा देखिएको यो गलत टिप्पणी छ, यसको पछाडि मैले साइन गरेको डकुमेन्ट्स गलत हो भनेर भन्न त कङ्ग्रेसले सकेन नि त। कुरा बुझ्नु भने भन्न खोजेको नेपाल कम्युनिस्ट पार्टीको अहिलेको सरकार र नेपालको मलाई पहिलेदेखि यो शान्ति प्रक्रिया जुन अन्तर्राष्ट्रिय नेपालमा हस्तक्षेप जुन माओवादी जनआन्दोलन भयो भन्ने मेरो बुझाइ छ। कुन देशले कसरी गर्यो त्यो कुरा समयक्रममा बताउने छु मैले। हामी विदेशसँग एकदम तर्सिन्छौँ र यो तर्सिने पात्र नेपालमा दुईजना छन्, मैले पहिल्यैदेखि हजुरलाई भन्ने गरेको हो। रवान्डाको हुतु र तुत्सीको जुन आन्दोलन थियो त्यसको विश्लेषण सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले गर्नुभएको छ। त्यो भिडियो हजुरले हेर्न सक्नुहुन्छ, मैले त्यो पनि हेरेको छु। त्यसपछि शान्ति प्रक्रियाको लागि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई पनि मैले सम्मान गर्छु। यो भन्दै गर्दा अब एक मिनटमा दुई चारवटा यो ओलीको र प्रचण्डको झोले भन्ने पनि त आउने नै भयो। यो विश्लेषण हो मेरो। र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले एमसीसी पारित गर्नुभयो, तर पनि म उहाँलाई समर्थन गर्छु। कुन अर्थमा
गर्न लाग्नु भएको छ,
सुन्नुहोस्, म भन्दैछु कुन अर्थमा उहाँले गरेको त होइन, राम्रो छ भने गर्ने हो। यदि उहाँले गलत छ भन्ने पत्ता लगाउनु भयो भने, एमसीसी गलत र उहाँले पारित गर्नु भएन भने he gonna be the one of the, के भनौँ अब अङ्ग्रेजीमा नभनौँ, उता रेन्डी बेरीले सुन्न सक्छ, नेपालको एउटा लघु पुरुष केपी शर्मा ओली भएर देखिनुहुन्छ भन्ने मेरो अर्को विश्लेषण छ। कुरा बुझ्नु भयो नि? र यो टेबल आजसम्म नगर्नु, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी भएको 17 पछि त उहाँ नै भएको हो, होइन र? उहाँको कार्यकाल पनि 3 वर्ष हुन लाग्यो। 3 वर्षसम्म जुन तरिकाबाट लिङ्गरिङ भइरहेछ नेपालमा, यो अमेरिकाले किन बुझेन? नेपालीमा न्युज बढी आएर नबुझेको होला, होइन भने डिप्लोमेटिक रूपमा यो अस्वीकार गरिसकेको भन्ने प्रमाणित हुन्छ मेरो डिप्लोमेसीमा। र त्यसको मतलब के हो भने नेपाली जनता प्रष्ट भए हुन्छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सहितको टिमले एमसीसी टेबल नै गराएको छैन आजसम्म। पास र फेलको त कुरै छोडिदिनुहोस्, र खुसियालीको आजसम्म टेबल भएको छैन।
टेबलै भएको छैन यो अहिलेसम्म।
कुनै एउटा विद्यार्थी, मैले हाम्रो अभियन्ता, हाम्रो नेकपा अभियन्ता पुण्यजीसँग पनि यो बारेमा कुरा भएको थियो मेरो, उहाँले भन्नुभएको थियो विद्यालयमा बच्चाको एडमिसनै भएको छैन, पास र फेलको कुरा कहाँबाट आउँछ? कहिले संसद मिटिङ सारिन्छ, कहिले जनतालाई यसको विरोध गर भनिन्छ, आफूले होइन होइन यो गर्छु भनिन्छ, एमसीसी चाहिन्छ भन्न लगाइन्छ कसैलाई। यो डिप्लोमेसी हो।
भनेपछि नि यति बेला हजुर
सुन्नुहोस्, म भन्दैछु, सरकारको निर्णय के हुनुपर्छ भने, सरकारको निर्णय, सरकार भनेको नेकपाको मात्र सरकार होइन, नेपाली जनताको सरकार हो, होइन? नेपाली कङ्ग्रेसले ल्याएको विधेयक भनेर मात्र प्रधानमन्त्रीले भन्नु मिल्दैन, किनभने कङ्ग्रेसलाई भोट हाल्ने भोटरहरू जनता हो, नेतालाई मात्रै दोष दिएर हुँदैन। प्रधानमन्त्रीको रोल के हुनुपर्छ भने हामी भारतसँग पनि ठाडो हुनु हुँदैन, स्ट्रेट हुनु हुँदैन डिप्लोमेसीमा। हामी अमेरिकासँग पनि स्ट्रेट कुरा बोल्नु, यसले देशलाई असर पार्छ। त्यसकारण हामीले चाहिँ गर्न खोजेको तर जनताले गर्न दिएनन् बनाउनुपर्छ। यो भनेको डिप्लोमेसी हो। अब यो कुरा पनि नबुझिकन एमसीसी बारेमा अझै चाहिन्छ अझै चाहिन्छ भन्दै हिँड्ने विज्ञहरूलाई त म उहाँहरूलाई त कसरी म विश्लेषण गरौँ? अझै एमसीसी चाहिन्छ भन्दै प्रधानमन्त्रीले गरेको क्रियाकलाप, विभिन्न समयमा टेबल हुन लागेको एमसीसी अहिलेसम्म नहुनु, होइन? कसैले गर्छु कसैले गर्दिन, पार्टीभित्र नै कोहीले यो हुँदैन कोहीले हुन्छ, यो डिबेट बनाउनु भनेको। अर्को एउटा इक्जाम्पल पनि मैले फेरि राख्न चाहन्छु। कोही मान्छे आयो, म एउटा केटी हो सपोज, म छोरी हो अथवा मेरो घरमा छोरी छ, ल केटा आउने, ल बिहाको कन्फर्म भयो, ल हेर्न आउने केटा आज केटीलाई भनेर कुरा भयो। अनि जानभन्दा पहिला केटा समूहले के भन्यो भने ठिक छ, अब बाबुको पढाइ पनि कम्प्लिट भएको छैन, रिजल्ट आउँदैछ, गएपछि अब हामी सल्लाह गर्छौँ, यो गर्छौँ भनेपछि मैले केटीलाई दिन्न, किनभने मैले बुझ्छु कि यिनीहरूलाई चित्त बुझेन, चित्त बुझ्नेले यसरी लिङ्गरिङ गर्ने होइन। यो डिप्लोमेसी हो सरासर। र नेपाली जनता अब मलाई लाग्छ म पुण्यजीसँग पनि यो बारेमा कुरा गर्छु, उहाँले आन्दोलनको होइन खुसियालीको नेतृत्व गर्नुपर्छ। अब आजसम्म यो देशमा
अहिले जति पनि विरोध भइरहेका छन् यो एमसीसीको विषयलाई लिएर
आजसम्म यो देशमा राजनीतिक नेता बाहेकले खुसियालीको आन्दोलन गरेका छैन। यो पहिलो पटक नेपालमा खुसियालीको आन्दोलन हामीले गर्छौँ। हामीले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको इन्टर्नल डिप्लोमेसीको पावरलाई रेस्पेक्ट गर्ने दिपेन्द्र कँडेल हो। त्यो कुरा बोल्न जरुरी हुँदैन, त्यो कुरा देखाउन जरुरी हुँदैन। म प्रधानमन्त्री हो त्यसकारण मैले कसलाई भन्नु, उहाँ त हेड अफ the country हो नि त गभर्मेन्टको। उहाँले म यो कारण यो कारण भन्ने होइन, उहाँले डिप्लोमेटिक रूपमा फाइट गर्नुपर्छ र उहाँको रोल मलाई चाहिँ एकदमै मन चौडा भएको छ र अब टेबल पनि हुँदैन, बैठक पनि सरेको छ। यसको मतलब दिपेन्द्र कँडेलले बुझ्छ कि यो फेल भइसक्यो, यो पारित खुसियाली बनाउँदाखेरि हुन्छ।
खुसियाली मनाउनुहुन्छ। अब तपाईँ खुसियाली मनाउनुहुन्छ, यहाँ विभिन्न जनताहरू विभिन्न अभियन्ताहरू चाहिँ आक्रोशित मुद्रामा चाहिँ आन्दोलन गरिरहेका छन् दिनानुदिन, भोलि पनि छ, आज पनि आन्दोलन छ, भोलि पनि बेलुका कार्यक्रम छ नि।
यो होइन, त्यस्तो भन्न खोजेको होइन, त्यस्तो भन्न खोजेको होइन। यो डिप्लोमेटिक फाइटलाई अलिकति बुझ्न जरुरी हुन्छ। म त आएन नि त सडकमा एमसीसीको विरोधमा, मैले त झलनाथ खनालजीलाई दिएँ नि त्यहाँ। यहाँ 17वटा बुँदा लेखेको छ। यो 17वटा बुँदा अमेरिकाको प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले पढे पनि दिपेन्द्र कणेलसँग रिसाउँदैन। यो हो तरिका, यो अनुसारको ड्राफ्ट गराएछ मैले।
भनेपछि अहिले जति पनि अभियन्ताहरूले यो विरोध कार्यक्रम गरिरहेका छन् नि, त्यो सही छैन, त्यो सही उचित छैन।
सही छैन भन्ने कुरा होइन, उहाँहरूको विरोधले झन् हामीलाई यो नगर्नलाई झन् एउटा सपोर्ट मिलेको छ। उहाँप्रति त मेरो सम्मान छ, अझै उफ्रिनुहोस्, केही छैन। तर हामी एन्ड अफ the day हामी खुसियाली मनाउने हो। तर खुसियाली मनाउँदा आज एमसीसी टेबल गराउँदिनँ भनेर, नगरा भनेर ओली सरकार विरोध लाग्नेले एमसीसी टेबल नहुने भएपछि ओली सरकारको जय जयकार गर्छ कि गर्दैन, त्यो कुरा चाहिँ दिपेन्द्र कणेलले हेर्छ।
उहाँ
उहाँले राजनीतिक रूपमा अगाडि बढेको रहेछ कि एजेन्डाको रूपमा बढेको रहेछ। एजेन्डा एमसीसीको विरोधमा बोलेको मान्छेले एमसीसी पारित नहुने भएपछि त्यही प्रधानमन्त्रीलाई उसले रेस्पेक्ट गर्छ कि गर्दैन, यसबाट सम्मान्य महोदय पत्रकार महोदयले पनि के कारणले मान्छेहरू अगाडि आउँछन् भन्ने कुराको विश्लेषण हुन सक्छ।
अब यो ठ्याक्कै मैले यहाँ तपाईँले यो प्रसङ्ग जोडिहाल्नुभयो। यतिखेर अब तपाईँले यो कुरा विषय उठाइरहँदाखेरि चाहिँ अब नक्साको विषय आयो, त्यसपछि फेरि यो एमसीसी, फेरि अहिले नागरिकताको विषय छन्, यी सबै विषयहरू आइरहन्छन्। अनि यो आन्दोलन गर्ने व्यक्ति पनि एकै हुन्छन्, तर त्यो मुद्दा चाहिँ फरक हुन्छ। नक्साको विषयमा आन्दोलन गर्ने व्यक्ति पनि तिनै हुन्छन्, एमसिसीको विरोधमा आन्दोलन गर्ने व्यक्ति पनि तिनै हुन्छन्, नागरिकताको विरोधमा आन्दोलन गर्ने व्यक्ति पनि तिनै हुन्छन्। किन यो भइरहेको छ, के कारणले भइरहेको छ,
त्यो त्यसरी भन्दा पनि एउटा कसैलाई एउटा सम्मान गर्नुपर्छ। आन्दोलनमा जस्तो हिजोको माओवादी आन्दोलनमा सबै मान्छे सही त रहेनछन् नि त, सही हुन्थ्यो भने त सबै एउटै पार्टीमा हुन्थे। आज डाक्टर भट्टराई अर्को पार्टीमा हुनुहुन्छ होइन, विभिन्न अर्को पार्टी वैद्य अर्को ठाउँमा हुनुहुन्छ, सिपी गजुरेलजी अर्को ठाउँमा हुनुहुन्छ, नेत्रविक्रम चन्द अर्को ठाउँमा हुन सक्नुहुन्छ। भनेपछि आन्दोलनमा धेरै प्रकारका मान्छेहरू सम्मिलित हुन्छन् होइन। सबैलाई म यसरी आक्षेप लगाउन चाहिँ सक्दिनँ। तर एउटा कुरा प्रश्न च्यालेन्ज चाहिँ के हो भने एमसीसी पारित हुँदैन, केपी शर्मा ओली सरकारले गर्दैन र नगरेको दिन, सुन्नुहोस् न, नगरेको दिन अहिलेको माइतीघर मण्डलामा आउनेले भोलि केपी सरकारको जय जयकारको ब्यानर लिएर आउँछ कि आउँदैन त्यो चाहिँ हेर्ने रहर छ मलाई।
त्यसको आधार के के छन् ठ्याक्कै भन्नुपर्दा
त्यसबाट मलाई प्रश्न थाहा हुन्छ कि उहाँहरूले एजेन्डाको लागि अगाडि बढेको हो, एजेन्डाको लागि सरकारलाई घचघचाएको हो कि सरकारलाई विरोध गर्न पाउने कुनै एजेन्डा पाएपछि माइतीघर मण्डलामा पत्रकार डाक्ने बहाना गरेको हो। यो कुरा दिपेन्द्र कणेलले प्रश्न बुझ्छ र यदि यो भयो भने जनताको अगाडि प्रश्न पार्न पनि सक्छु मैले।
ठ्याक्कै जनतालाई नै बताइदिनु न यतिखेर आधारहरू, एक दुईवटा आधार दिनु न।
होइन, मैले आधारहरू भनेको 17वटा आधारहरू जुन मैले राखेको थिएँ, यो बुँदा यो भयो, यो बुँदा यो भयो, यो सच्याउनु पर्छ भन्ने कुरा आधार यो पोलिटिकल हुन्छ। जस्तो आर्मी आउँछ भन्न पाइँदैन, सिधै आर्मी आउँछ भन्न पाइँदैन केपी शर्मा ओलीले, कुरा बुझ्नु भने हजुरको त एग्रिमेन्ट अनुसार त आर्मी आउने रहेछ भन्न पाइँदैन, यो डिप्लोमेसीमा फेल हुन्छ। त्यसलाई एउटा टर्म राखिदिएको थिएँ, त्यो एउटा टर्म मात्रै भन्छु, अरू म हजुरलाई दिन सक्छु। यो चाहिँ त्यो भनेको के हो भने विश्लेषण गर्दाखेरि डिप्लोमेसीमा आर्मी आउने भयो भनेर भनेको छ नि, यो उहाँहरूले भोलि पोलिटिक्स गरेर कसरी डिप्लोमेसी ह्यान्डल गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। यसरी भन्न मिल्दैन। हामीले भन्ने के हो भने मैले यहाँ लेखेको छु, we cannot bring American employees to Nepal and put them in danger भनेर कुरा गरेको छु। मैले भनेको अमेरिकाको काम गर्ने इम्प्लोइहरूलाई नेपाल ल्याउन हामी सक्दैनौँ। किन भन्दा आर्मी आउँछ भन्ने कुरा होइन, किन भन्दा अमेरिका भनेको दुश्मन धेरै भएको राष्ट्र हो। पाकिस्तानमा उसका दुश्मन छन्, अलकायदा, आइसिस होइन, अफगानिस्तानको कुरा छ, सिरियाको कुरा छ। त्यसकारण मैले मेरो घरको कोठा भाडामा लगाउनको लागि त्यो भाडामा बस्ने मान्छेसँग मलाई शङ्का छैन, मलाई अमेरिकासँग मलाई शङ्का छैन, तर अमेरिकाका दुश्मनसँग मलाई शङ्का छ। कतै अमेरिकन आर्मी भनेर भनिराखेको छ, अमेरिकन आर्मी होइन, अमेरिकन इम्प्लोइलाई उनीहरूको इम्प्लोइलाई मार्दा मजा आउने दुश्मनहरू यो देश बाहिर नजिक नजिक छन् नि त, यो त एसिया हो। त्यसकारण उनीहरू आएर अमेरिकन इम्प्लोइलाई हार्म हुन सक्छ, यो सबैभन्दा स्ट्रङ एजेन्डा हो। सिधै अमेरिकन आर्मी आउँछ भन्ने त उहाँहरूलाई त एकदमै डिमोटिभेट अथवा डोमिनेट गरेको कुरा भयो। यसरी विश्लेषण गर्नु मिल्दैन। कुरा के हो भने उहाँहरूको धेरै शत्रुहरू जो एसियामा छरेर बसेको छ, त्यो शत्रुहरूले अमेरिकन इम्प्लोइमाथि एट्याक गर्न सक्छ, त्यसकारण हजुरहरू यहाँ नबस्दा चाहिँ बेटर हुन सक्छ भन्ने तरिकाबाट गऱ्यो भने यो डिप्लोमेसी हुन्छ। हजुरको यो बुँदा ठिक छैन, यसले यहाँबाट आर्मी आउँछ भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले यो मिडियामा बोले जनताले बोले जस्तो बोल्न मिल्छ र मिल्दैन नि, यो त डिप्लोमेसीको कुरा हो। तर जुन तरिकाबाट लिङ्गरिङ, जुन तरिकाबाट हुन्छ हुन्छ गरिदिन्छु, समय थप्न पर्यो, बैठक बसेन गर्ने हो भने त अन the spot एक हप्तामा काम हुन्छ। एमसिसीलाई 10 वर्ष लाग्छ र सर। त्यसकारण डाक्टर बाबुराम भट्टराईले निकालेको यो एमसिसी फेल गर्यो भने उहाँमाथि प्रश्न चिन्ह चाहिँ खडा हुन सक्छ। र अर्को कुरा, यो फेल भइसकेपछि हिसाब खोजिन्छ नेपाली कङ्ग्रेससँग र डाक्टर बाबुराम भट्टराईसँग, के कारणले एमसिसी साइन र प्रपोज गर्नुभएको थियो। यही नै मेरो विश्लेषण हो।
अब ठ्याक्कै यो अमेरिकी जुन यो सहयोग छ एमसिसी पास भए पनि नभए पनि अब यी सबै नेताहरू चाहिँ फसे है, पास भए पनि फस्छन्, पास नभए पनि फस्छन् भनेर पनि विश्लेषण हुने गरेको छ नि।
अब यस्तो छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले यो लगायत उहाँको टिमले समग्र नेकपाले यो टेबल गराउँदैन। पास र भोट हाल्न कङ्ग्रेसलाई किन आतुर भइरहेछ, मैले कुरो बुझिरहेको छैन। टेबल नै गराउँदैन, भोट हाल्नुहोस् न गएर, बैठक हामी सारौँला नि, कङ्ग्रेस किन आत्तिरहेछ?
त्यति ढुक्क हुनुहुन्छ तपाईँ?
होइन, मलाई त्यति विश्वास छ डिप्लोमेसीमा, मलाई त्यति विश्वास छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीमा। कुरा डेभलपमेन्टसँग होइन, कुरा पोलिटिक्समा डिफ्रेन्ट एनालाइज गर्छु मैले। आर्थिक रूपमा हामी गर्छौँ, फेरि चर्को आलोचना गर्छौँ आर्थिक रूपमा, राजनीतिक रूपमा केपी शर्मा ओली र प्रचण्डलाई जित्ने नेता मैले चाहिँ नेपालमा देखेको छैन।
तर उहाँहरू बिचको दूरी पनि देखियो नि हिजोको जुन बैठकमा।
होइन, दूरी हुन्छ होइन, बुढाबुढीको घरमा झगडा पनि हुन्छ। मेरो त आज बिहानदेखि बोलचाल छैन, गरौँ के त, बुढी त मेरो त्यही हो नि होइन। त्यस कारणले गर्दा उहाँहरू दुईजना बिचको लिडरसिपलाई मिलाउनको लागि एउटा पब्लिक इनोभेटरको यो देशमा खाँचो थियो, त्यसको रोल मैले पुरा गर्छु जस्तो लागेको छ। म राजनीति होइन, म पब्लिक इनोभेटर हो र मैले चाहिँ सही सजेसन दिने र यो 17 बुँदा मैले फेसबुकमा नि सार्वजनिक गरेको छु, त्यो बुँदाहरूलाई अलिकति राम्रोसँग पढ्नुहोस्, कसरी हामी डिप्लोमेसी फाइट गर्छौँ भन्ने कुरा यो एउटा छ। र हजुरले नक्साको कुरा गर्नुभयो, नक्साको कुरामा पनि हामी कसरी नेपालले फाइट गर्न सक्छ इन्डियासँग, कसरी वार्तामा,
अब यो नक्साकै कुरामा नि ठ्याक्कै अब यति बेला नै इन्डिया र चाइना बिच जुन सीमा विवाद त्यो पनि देखियो, तर इन्डिया र चाइना बिच त्यहाँ कूटनीतिक लेभलबाट त्यो वार्ता भयो, तर नेपालसँग चाहिँ किन सम्भव भएन?
मलाई कस्तो लाग्छ भने म माओवादी हो पहिला कुरा बुझ्नु भने, म 2056देखि नै माओवादीमा हो र मलाई धेरै एक्सपेक्टेसन थियो माओवादीबाट। तर जुन तरिकाले पुष्पकमल दाहालजीले जुन पार्टीलाई एक ढिक्का बनाएर 120 सिट ल्याउनु भयो, त्यही आधारमा डाक्टर बाबुराम भट्टराईले संरचना परिवर्तनको लागि, ब्युरोक्रेसी परिवर्तनको लागि, लिडरहरूलाई अलिकति टेक्नोक्रेटिक लिडरहरूलाई अगाडि राख्नको लागि उहाँहरूले गरिदिएको भए आज यो देश यो अवस्थामा आउने थिएन। कुरा बुझ्नु भने त्यसपछि मलाई पुष्पकमल दाहालजीसँग होइन, मलाई डाक्टर बाबुराम भट्टराईसँग विमति छ माओवादी जनआन्दोलन होइन। कतै यो आन्दोलन नेपालीले चाहेर गरेको हो भने किन नेपालीका एजेन्डा फुलफिल भएनन्? जातीय राज्यको कुरा गरेको हो भने आज किन नेवा राज्य बनेन? यो आन्दोलन कहीँबाट इम्प्लिमेन्टेड त होइन भन्ने विश्लेषण पनि गर्छु कहिलेकाहीँ मैले। कुरा बुझ्नु भने कहीँबाट होइन, र भारतबाट पनि सहयोग भएको यो माओवादी आन्दोलन हो भन्ने पनि मलाई देखिन्छ कहिलेकाहीँ।
कहाँबाट इम्प्लिमेन्टेड? हजुर,
र अहिलेको जुन चाइना इन्डिया जुन घटनाहरू घटिरहेछ, चाइना इन्डियाको जुन बोर्डरको कुराहरू चलिरहेछ, यो इन्डियनलाई चाइनासँग लड्नलाई नजिक पुर्याउनको लागि सुरु गराइदिएको अमेरिकन डिजाइन पनि हुनसक्छ। पछि अमेरिका यहाँ आइसकेपछि विभिन्न कारणहरू हुनसक्छ, तर मैले जुन तरिकाबाट अनडिप्लोमेटिक वेबाट कुरा गर्नुपर्छ त्यो चाहिँ म आज माइकको अगाडि बोल्न चाहिँ सक्दिनँ। तर डिप्लोमेटिक रूपमा के हो भने केपी ओलीलाई प्रष्ट थाहा छ कि यो अमेरिकाको डिजाइनमा भारत पनि सम्मिलित छ र यो एमसिसीमा भारत पनि छ भन्ने कुरा कतिपटक सुन्नुभयो मिडियामा, त्यो मलाई थाहा छैन। र यो डिजाइन एमसिसी अमेरिका प्लस भारतको हो र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले टेबल गर्नु हुँदैन भन्ने मेरो विश्वास छ। गर्नुभयो भन्नेतिर म जाँदिनँ, कुरा बुझ्नु भने, र यो पास हुँदैन भन्ने कुरा मेरो कुरा छ। मैले आजसम्म बुझेको, रिसर्च गरेको छु होइन, र जुन व्यवहार देखिएको छ व्यवहारबाट यति कुरा चाहिँ मैले बुझ्न सक्छु। भारतलाई चिडाउनलाई सिधै उहाँले बोल्न पनि मिल्दैन, अमेरिकालाई चिडाउनको लागि उहाँले सिधै बोल्न पनि मिल्दैन। तर जुन तरिकाबाट डिप्लोमेटिक वेबाट उहाँले काम गर्नुभएको छ, यसलाई मन्त्रीहरूले अलिकति त्यही लेभलमा बुझिदिन सकेको भए देश पनि अगाडि बढ्थ्यो। त्यसकारण प्रधानमन्त्रीजीलाई मन्त्रीहरू अलिकति सक्षम मन्त्रीहरू राखेर अगाडि बढ्नुभयो भने he gonna be the second term prime minister of Nepal Communist Party पनि हुनसक्छ। मैले पहिलादेखि भनेको पनि हो, 10 वर्षसम्म केपी ओली चल्नुपर्छ भनेको हो। हिजो केपी ओलीको झोला झोले बोक भन्नेले अस्ति लिपुलेकको लिम्पियाधुराको नक्सा निकाल्दा 35वटा त बधाईको म्यासेज आयो, झोला म पनि बोक्न चाहन्छु भने।
होइन? त्यो झोला अहिले मैले बोक्न दिन्न भने मैले। यस्ता दिनहरू आउँछ, पोलिटिक्समा वेट गर्न सक्नुपर्छ। अन्नेसेसरी कुरा गरेर चर्चामा आउने कामहरू जो जो भइरहेछ त्यसलाई पनि समयक्रममा जनताले नै निस्तेज गर्छन् भन्ने मेरो एनालाइसिस छ।
हुन्छ, अन्तिममा पनि छौँ। अब तपाईँले त खुसियाली मनाउन थालिसक्नुभयो अहिलेबाट, जनतालाई के भन्न चाहनुहुन्छ? खुसियाली मनाउन सुरु गरे भयो नेपाली जनताहरू।
नेपाली जनतासँग दुईटा कुरा हुन्छ। एउटा कुरा के हुन्छ भने हामी नेपालीले के कुरा भन्नु, कसैको आलोचना गर्छौँ भने उसले राम्रो काम गर्यो भने उसको बारेमा तारिफ पनि गर्नुपर्छ। सन्दीपजीको बारेमा मैले आलोचना गरिरहेको छु, तर त्यो कुरा सन्दीपजीले गरे भने यो त गरे तर पनि भन्न चाहदिनँ मैले। You did this, म गलत थिएँ, हजुर सही हुनुहुन्न रहेछ भन्न सक्नुपर्छ। नक्सा त एमसीसी त टेबल गराउनु भएन प्रधानमन्त्रीजी, अब अर्थ के गर्नुहुन्छ? यो डबल पार्ट भयो क्या। आज एमसीसीको फाइट हो भने यदि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकारले एमसीसीलाई आजसम्म टेबल नगराउनु यो आफैमा महानता हो। 2 वर्ष भइसक्यो, यदि उहाँले चाहेको भने योभन्दा पहिला नै हुन सक्थ्यो। किन भन्दा आजभन्दा सरकार बन्ने बित्तिकै त सरकार आलोचित थिएन नि। आज त 2 वर्षपछि आर्थिक रूपमा सरकारलाई आलोचना गर्न सकिन्छ, मैले पनि आलोचना गर्छु, एक्सपेक्टेसन पुरा भएन। यदि उहाँलाई यो इच्छा थियो भने सरकार बनेको 15 दिनभित्र एमसीसी गरेको भए त केपी ओलीले सही गराएर रहेछ भन्थ्यो होला नि त मान्छेले। त्यो कुरा पनि त सामान्य प्रधानमन्त्रीलाई थाहा छ नि त। त्यसकारण यो लिङ्गरिङ हो, सबैले बुझ्नुपर्छ, नबुझेकोले बुझ्नेछन्। तर जसले आज विरोध गरेको छ ओली सरकारको, यदि यो टेबल भएन भन्ने थाहा पाएपछि ओली सरकारको जय जयकारको झन्डा लिएर अगाडि आउनुपर्छ, त्यतिले मात्रै उहाँहरूको स्ट्याटस देखिन्छ।
हस्, महत्त्वपूर्ण समय यो संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.